मन्दिरमा चढाउने फुलपाती किन्ने पैसाले भोको असहायहरूलाई केही खान देऊ। मूर्ति पुजेर होइन, कसैको आँसु पुछेर कमाइन्छ पुण्य। मेरो हातबाट चुरोट खोसेर उनले यस्तो पाराले भनिन् कि के कमी छ मेरो यो ओठमा, जो तिमी सूर्य र शिखरमा मात्र मरिहत्ते गर्छौ। स्वार्थी दुनियाँमा बाँच्नु छ भने सुत्दा पनि खुट्टा हल्लाउँदै सुत्नुहोस्, नत्र भने मरेको सम्झेर जलाउन बेर लाग्दैन यहाँ। जवानी दुधको चिया जस्तो नहोस् उम्लिएर पोखिजाने, यो त कालो चिया जस्तो होस्, बरु ढिलो उम्लियोस् तर कहिले नफोकियोस्। मान्छेहरू नजिकिँदा अनेकौँ बहानाले बिस्तारै नजिकिन्छन्, तर टाढिँदा एक्कासी बिना कारण टाढिन्छन्। तिमी उद्देश्यलाई मुस्किल ठान्छौ, म मुस्किललाई उद्देश्य। धेरै फरक छ म अनि तिमीमा। तिमी जिन्दगीलाई साथी मान्छौ, म साथीलाई जिन्दगी। हरेक चङ्गालाई थाहा छ उसलाई अन्त्यमा फोहोरमा जानु छ, तर उसले पहिला त्यो आकाश छोएर पनि देखाउनु छ। कसैको खुट्टामा गिरेर सफलताको आशा राख्नुभन्दा आफ्नो खुट्टाले हिँडेर केही बन, अनि बल्ल तिम्रो उज्जवल भविष्य बन्नेछ। कसैलाई यति पनि महत्त्व नदिनु कि उसले हाम्रो अनुहारको मुस्कान नै छिनेर नलगोस्। आफ्नो बाटो आफै रोज, किनकि तिमीलाई तिमीले भन्दा अरूले राम्रोसँग बुझेको छैन। आफ्नोलाई हमेसा आफ्नो हुनुको आभास दिनु, नभए समयले तिम्रो आफन्तलाई तिमी बिना जिउन सिकाइदिनेछ। आर्यघाटमा लेखिएको थियो, हजारौँ खरानी भएर गए यहाँ, जसले सोच्ने गर्थे कि ऊ बिना संसार चल्दैन। कसैको यादहरू यति मिठा छन् कि ओठमा मुस्कान र आँखामा आँसु एकै पटक आउँछन्।